हरेक उपभोक्ताको भान्सामा दैनिक पाक्ने तरकारी तथा सागपातमा विषादी भेटिन थालेको छ। मानव जीवनका लागि अति महत्त्वपूर्ण मानिने हरियो साग र तरकारीजन्य वस्तुमा विषादी भेटिनुले आम उपभोक्ताले तरकारीसँगै विषादीको पनि सेवन गर्नुपर्ने बाध्यता रहेको देखिन्छ। दैनिक झण्डै 800 टन तरकारी खपत हुने कालीमाटी तरकारी बजारमा बुधबार परीक्षणको क्रममा चितवनबाट ल्याइएको 114 किलो हरियो सिमीमा 42% सम्म इन्जाइम इन्हिबिसन नामक विषादी भेटियो। यो मात्रा मानव स्वास्थ्यका लागि हानिकारक हो। यसअघि रायो सागमा 87% रोकावट अर्गानोफस्फेट विषादी भेटिएको थियो। दैनिक अनिवार्य उपयोग हुने तरकारीमा विषादी भेटिँदा उपभोक्तामा त्रास फैलिएको छ।
सरकारलाई पनि अलि उहाँहरूले नि अलि विचार गरिदिनु पर्यो, हेरविचार गरिदिनु पर्यो।
यो चाहिँ के त सरकारसम्म यो खबर पुगेर जसरी भए पनि यसको रोकथाम निर्मूल गरेमा मात्रै के हुनेछ त, अनि रोगहरू पनि त्यस्तो गरेर सबैतिर हुने छैन। रोगबाट बच्नको लागि नै हामीले के गर्नुपर्छ त, अनि अब सरकारबाटै ध्यान जानुपर्छ भन्ने।
विषादी नै होला यसको त मुख्य कारण जस्तो लाग्छ है। जे खायो त्यो अब बच्चाहरूलाई त्यत्तिकै रोग भनौँ, ठुलो मान्छेलाई त्यत्तिकै, अनि विषादीको अब भनौँ न अब जेमा पनि त्यस्तै छ। अब गाउँघरतिर अब यस्तो भनौँ न अब गाई भैँसी सैँसी पाल्न सबैतिर छोडिसके, त्यो गोबर मल सल नै छैन।
कुरा राख्नु पर्यो, अब दिनकै चेक गर्न आउनु पर्यो, अब किसानलाई पनि सुझाव सल्लाह दिनु पर्यो, यसरी कसरी उत्पादन गर्ने भन्ने कुराबारे राम्रोसँग जानकारी गर्नु पर्यो, त्यही हो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको परीक्षणका क्रममा हरियो सिमीमा विषादी भेटिएको हो। यो सिमीलाई 3 दिनसम्म क्वारेन्टाइन होल्ड गर्न लगाइएको विभागले जनाएको छ। विभागका अनुसार तरकारीमा विषादीको मात्रा 35% सम्म पाउँदा उपयोग गर्न सकिने, 35 देखि 45% सम्म केही दिन पर्खेर मात्रै खान मिल्ने र 40% भन्दा माथि भेटिएमा नष्ट गर्नुपर्ने मापदण्ड सरकारले तय गरेको छ।
जनरली हामीले त्यो परीक्षण गरेर निर्देशिकाले चाहिँ 45% भन्दा माथिहरूको लागि चाहिँ डिस्ट्रोय गरेर नै गर्ने भन्ने छ। अब हाम्रो खाद्य सुरक्षा गुणस्तर ऐनले त्यस्ता बढी भएकालाई यहाँ हाम्रो ल्याबमा ल्याएर परीक्षण गरेर यदि त्यो तोकिएको मापदण्ड हुन्छ, यो जीवनाशक विषादीको पनि हरेक खाद्य वस्तुको यति मात्राभन्दा बढी हुनु हुँदैन भनेर तोकिएकै छ, अहिले राजपत्रमै निकालेको छ। त्योभन्दा बढी भयो भने त्यो दूषित हुन्छ र त्यसको कारवाही हुन्छ। त्यसको कारवाही खाद्य स्वच्छता गुणस्तर ऐन अन्तर्गत 5 लाख वा 5 वर्षसम्म कैद वा दुईटै हुने खालको प्रोभिजन छ।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले कालीमाटी बजारमा आपूर्ति हुने सबै तरकारी दैनिक परीक्षण हुने गरेको जनाएको छ। कालीमाटीमा केन्द्रीय कृषि प्रयोगशालाले दैनिक रूपमा तरकारी तथा फलफूल परीक्षण गर्दै आएको छ। तर पनि विषादीयुक्त तरकारी भित्रिने क्रम रोकिएको छैन। परीक्षणका क्रममा विषादी भेटिएमा समितिले त्यस्तो तरकारी नष्ट गरी किसान र व्यवसायीलाई सचेत गराउँदै आएको छ।
टेस्ट गर्दाखेरि देखियो भनेपछि किसानले पनि सचेतता अपनाउनु पर्यो हैन, उपभोक्ताहरूले पनि सचेतता अपनाउनु पर्यो। कालीमाटीकोमा त देखियो भने चाहिँ यहाँ झन् टेस्टै नहुने ठाउँमा सोझै आउँदाखेरि के हुनसक्छ त्यो असर भन्ने कुराहरू चाहिँ विचार गर्नुपर्ने बेला चाहिँ भयो। त्यस कारणले कालीमाटीमा आएको तरकारीमा विषादी छ भन्नुभन्दा पनि यहाँ आउने स्याम्पलहरूमा टेस्ट हुन्छ। टेस्ट हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यो भनौँ न विषादीको अवशेष देखियो भने चाहिँ त्यस्तालाई नियन्त्रण लिएर नष्ट गर्ने काम गरिन्छ। त्यो किसिमले चाहिँ सकारात्मक किसिमले हेरिदिनुपर्छ। अब टेस्टै नहुने ठाउँको सामानहरू खाँदाखेरि के हुनसक्छ? अब विषादी छर्केको भोलिपल्टै टिपेर लग्या हुनसक्छ टेस्ट नहुने ठाउँमा, त्यहाँ त बढी सम्भावना भयो नि त विषादीको अवशेष हुने, तर त्यो थाहा पाउँदैन उपभोक्ताहरूले। त्यो किसिमको अवस्था चाहिँ छ।
किसानहरूले मुख्य गरी आलु, काउली, भान्टा, परवल, टमाटर, बोडी, खुर्सानी, भेडे खुर्सानी, बन्दा लगायतका हरियो तरकारीमा विषादी प्रयोग गर्दै आएका छन्। व्यावसायिक र बेमौसमी रूपमा उत्पादन गरिने तरकारीमा किसानहरूले अत्यधिक मात्रामा विषादीको प्रयोग गर्ने गरेको उपभोक्ताको गुनासो छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, NTV news, Kathmandu.